समस्या त यहाँ धेरै भयो, धुलो धुवाँ तपाईँको यो चाहिँ एकदम ढिलासुस्ती भएकै हो। तर अहिले चाहिँ अलि बनिसकेछ, अहिले ठिकै छ। तर यताउता वसुन्धरातिर यहाँ उँधो सुकेधारादेखि उँधो चाहिँ धुलो धुवाँले एकदम मान्छेलाई चाहिँ एकदम गाह्रो परेको छ। यो लापरवाही त अब यो नेपालले अब यो चाइनालाई ठेक्का दिया होला, ठेकदारकै होला। अब ठेक्का दिइसकेपछि त ठेकदारकै कुरो हुन्छ। तर अहिले यो चक्रपथमै चाहिँ पहिले हामीहरूले कराएर हरेक धुवाँ धुलो भयो, यहाँ मान्छेलाई समस्या पर्यो भनेर यहाँ चाहिँ पिच गरिसकेको अवस्था हो चक्रपथमा चाहिँ। तर यता वसुन्धरा यता सुकेधारातिर चाहिँ धुलो धुवाँ छ, यो चाहिँ छिटो गर्नुपर्छ।
साथी त अब यहाँ धेरै जाम हुन्छ हजुर। यो जाम चाहिँ अलिकता छ नि, यो चाहिँ अब बाटो अलिकति फराकिलो भएदेखि चाहिँ यो जाम चाहिँ अलिकति ऊ हुन्थ्यो कि भन्ने चाहिँ हाम्रो चाहिँ सोचाइ हो। म पनि चालकै हो, चालक भएको नाताले नि हामीले चाहिँ धेरै नै दुःख के अरे पाएको छौँ कि हजुर।
पहिला त अलि धेरै नै समस्या थियो होइन। पहिले चाहिँ पानी आउँदाखेरि पनि अब चाहिँ रोकेर एउटा साइड लाएर बस्नुपर्ने थियो। त्यसपछि फेरि पानी बिदो भएपछि फेरि धुलो चाहिँ बढी हुने, अनि अहिले चाहिँ अलिक कम मात्रामा भएछ पोहोरभन्दा। अहिले यो विगत 1-2 वर्षदेखि अलिक कम भएको छ यो। अहिले त्यो चाहिँ चक्रपथदेखि त्यो चाहिँ महाराजगञ्ज चक्रपथ जुन छ त्यहाँदेखि अहिले चाहिँ अलि त्यो बढी नै छिटो फास्ट भयो त्यहाँ। त्यसपछि अलिकति बाटोको जामले गर्दा पनि अलिक कम भएको पनि हुनसक्छ। त्यो मेन कुरा त आर्थिक होला, ठेकदारले समयमा नगरेको पनि हुनसक्छ होइन। अब चाहिँ यो विभिन्न परिस्थिति, अब एउटाले एउटालाई अर्कोलाई ठेक्का दिने, अर्कोले अर्कोलाई ठेक्का दिने भने एउटैले चाहिँ दिँदा धेरै राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई। यो चाहिँ जस्तै विदेशहरूमा पनि कस्तो हुन्छ भने एउटा ठेकदारले लिएर अब यति 10 वर्ष 20 वर्षमा चाहिँ कन्ट्र्याक्ट सिद्ध्याउने गरी उसले लिएको हुन्छ। उसले छिटो गरेपछि उसले टोल फ्री जस्तै गरेका हुन्छ। टोलमा गऱ्यो भने टोल फ्री जस्तै उसले टोल ट्याक्स लियो भने अलि चाँडो हुन्छ। त्यस्तै नेपालमा पनि त्यस्तै भइदियो भने छिटो नै हुन्छ। सडकले त्यस्तो गरिदियो भने चाँडो नै हुन्छ, उता समयमै यो सडक चाहिँ बन्छ।
ए यहाँ त यति क्राउड छ कि यति मान्छे हिँड्ने ठाउँ हुँदैन। तपाईँको हामी तलबाट गयो भने तल पनि उत्तिकै प्याक, जहाँ पनि त्यहाँ। यहाँ त ट्राफिकको पनि यति प्रब्लम छ कि जताततै धुलै धुलो, एकदमै समस्यामा हामी गर्छौँ। हामी बेलुका पनि हिँडडुल गर्न पनि सक्दैन, कतै फुटपाथ पनि छैन, राम्रो व्यवस्थित छैन, ट्राफिक पनि व्यवस्थित छैन, जहाँ पाए त्यहीँ रोकेको छ, जहाँ पाए त्यहीँ मोडेको छ, धुलै धुलो, एकदमै क्लियर छैन क्या यहाँ, एकदमै नराम्रो परिस्थिति छ यहाँ। त्यसकारण अलिकति यहाँ अलि राम्रो ध्यान सरकारले पनि राम्रो ध्यान पुर्याइदियो भए हामीलाई यहाँ सजिलो हुन्थ्यो कि यहाँको प्रोपर लोकल मान्छेहरूलाई। त्यसले गर्दा अलि अब के गर्दा व्यवस्थित हुन्छ, मेन पावर बढाएर हुन्छ कि त्यसलाई सवारी साधनलाई व्यवस्थित तरिकाले ड्राइभिङ गराएर हुन्छ कि, एकदमै यहाँ नराम्रो छ क्या, सिचुएसनै एकदम नराम्रो। मान्छे दिनका दिन यहाँ एक्सिडेन्ट भइरहन्छ। न यहाँ तपाईँको मेन ब्रेकर राख्नुपर्ने, अब यस्तो वसुन्धरा जस्तो चोकमा ब्रेकर छैन, दुईतिर रोडमा ब्रेकर राख्यो भने त्यहाँ गाडी रोक्छ, ब्रेकर क्रस गर्ने बेलामा जुन गाडी पनि स्लो गर्नै पर्छ र त्यो स्लो नगरिकन मान्छे त्यति भएर कति एक्सिडेन्ट यो ठाउँमा भइरहेछ।